म हरेक दिन मेरो गृह कार्य गर्छु। I do my homework every day. म हरेक दिन मेरो गृह कार्य गर्छु। I do my homework every day. Every day भनेको हरेक दिन। उनले उत्कृष्ट काम गरिन्। She did a great job. उनले उत्कृष्ट काम गरिन्। She did a great job. तिनीहरू आफ्नो सबैभन्दा राम्रो गर्नेछन्। They will do their best. तिनीहरू आफ्नो सबैभन्दा राम्रो गर्नेछन्। They will do their best. उसले भाँडा धुँदैन। He does not do the dishes. उसले भाँडा धुँदैन। He does not do the dishes. Do the dishes भनेको एउटा स्पेसल स्ट्रक्चर हुन्छ, त्यसको अर्थ हुन्छ भाँडा माझ्नु। म हरेक दिन मेरो गृह कार्य गर्छु। I do my homework every day. उसले उत्कृष्ट काम गरिन्। She did a great job. तिनीहरू आफ्नो सबैभन्दा राम्रो गर्नेछन्। They will do their best. उसले भाँडा धुँदैन। He does not do the dishes. म हरेक साँझ मेरो साथीलाई फोन गर्छु। I call my friend every evening. म हरेक साँझ मेरो साथीलाई फोन गर्छु। I call my friend every evening. Every evening भनेको हरेक साँझ। उसले हिजो आफ्नो आमालाई फोन गरिन्। She called her mom yesterday. उसले हिजो आफ्नो आमालाई फोन गरिन्। She called her mom yesterday. तिनीहरू भोलि हामीलाई फोन गर्नेछन्। They will call us tomorrow. तिनीहरू भोलि हामीलाई फोन गर्नेछन्। They will call us tomorrow. उसले प्राय फोन गर्दैन। He does not call often. उसले प्राय फोन गर्दैन। He doesn't call often. Often भनेको प्राय। म हरेक साँझ मेरो साथीलाई फोन गर्छु। I call my friend every evening. उसले हिजो आफ्नो आमालाई फोन गरिन्। She called her mom yesterday. तिनीहरू भोलि हामीलाई फोन गर्नेछन्। They will call us tomorrow. उसले प्राय फोन गर्दैन। He doesn't call often. म दैनिक विद्यालय जान्छु। I go to school daily. Daily भनेको दैनिक। म दैनिक विद्यालय जान्छु। I go to school daily. त्यसै गरी अर्को छ, उनी बजार गइन्। She went to the market. उनी बजार गइन्। She went to the market. कहाँ गइन् त भन्दा to the market, बजार। तिनीहरू पार्टीमा जानेछन्। फ्युचर टेन्सको सेन्टेन्स छ, त्यसको लागि हामी will use गर्नुपर्ने हुन्छ। They'll go to the party. They will go to the party. तिनीहरू पार्टीमा जानेछन्। अब ऊ त्यहाँ जाँदैन। He does not go there anymore. He does not go there anymore भनेको ऊ पहिले कुनै पनि स्पेसिफिक ठाउँमा जान्थ्यो भने अब ऊ त्यो ठाउँमा जान छोडिसकेको छ भन्नको लागि हामी के भन्छौँ त? He does not go there anymore. म उनलाई हरेक वर्ष उपहार दिन्छु। I give her a gift every year. म उनलाई हरेक वर्ष उपहार दिन्छु। I give her a gift every year. उनले मलाई किताब दिइन्। She gave me a book. उनले मलाई किताब दिइन्। She gave me a book. तिनीहरूले हामीलाई निर्देशन दिनेछन्। They will give us instructions. तिनीहरूले हामीलाई निर्देशन दिनेछन्। They will give us instructions. उसले सजिलै हार मान्दैन। He doesn't give up easily. उसले सजिलै हार मान्दैन। He does not give up easily. Give up को मिनिङ हुन्छ हार मान्नु। उनले मलाई किताब दिइन्। She gave me a book. तिनीहरूले हामीलाई निर्देशन दिनेछन्। They will give us instructions. उसले सजिलै हार मान्दैन। He does not give up easily. म बिहान चाँडै उठ्छु। I get up early in the morning. म बिहान चाँडै उठ्छु।
I get up early in the morning. Get up भनेको बिहान उठ्नुहुन्छ। Get up. I get up early in the morning. म बिहान चाँडै उठ्छु। उनले नयाँ जागिर पाइन्। She got a new job. उनले नयाँ जागिर पाइन्। She got a new job. तिनीहरूले टिकटहरू पाउनेछन्। अगेन सिम्पल फ्युचरमा छ, हामीले will use गर्नुपर्ने हुन्छ। They will get the tickets. तिनीहरूले टिकटहरू पाउनेछन्। They will get the tickets. ऊ सजिलै थाक्दैन। He does not get tired easily. ऊ सजिलै थाक्दैन। He does not get tired easily. Get tired भनेको थाक्नु। अर्को छ, मैले मेरो चाबी टेबलमा राखेँ। यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? I put my keys on the table. I put my keys on the table. Put भनेको राख्नुहुन्छ। यो एउटा यस्तो स्पेसल भर्ब हो जसको V1, V2 र V3 सबै सेम नै हुने गर्छ। पुट। उनले आफ्नो जुत्ता राखिन्। She put her shoes away. उनले आफ्नो जुत्ता राखिन्। She put her shoes away. तिनीहरूले पाल ठडाउनेछन्। They will put up the tent. They will put up the tent. Again simple फ्युचरमा छ सेन्टेन्स, त्यही भएर हामी के युज गरेका छौँ त? Will use गरेका छौँ। पुट अप भनेको कुनै पनि चिजलाई ठड्याउनु। They will put up the tent. तिनीहरूले पाल ठड्याउनेछन्। मैले मेरो चाबी टेबलमा राखेँ। I put my keys on the table. उनले आफ्नो जुत्ता राखिन्। She put her shoes away. मैले बेलुकाको लागि तरकारी काटेँ। बेलुकाको खानाको लागि तरकारी काटेँ। I cut vegetables for dinner. मैले बेलुकाको लागि तरकारी काटेँ। I cut vegetables for dinner. Dinner भनेको साँझको खाना। कट पनि त्यस्तो एउटा स्पेसल भर्ब हो जसको V1, V2 र V3 same हुने गर्छ। यो दोस्रो इक्जाम्पलमा हामीले हेर्न सक्छौँ, उनले आफ्नो औँला काटिन्। सिम्पल पास्टमा छ सेन्टेन्स, तर पनि हामी कटको V2 cut नै युज गरेका छौँ। She cut her finger. उनले आफ्नो औँला काटिन्। She cut her finger. तिनीहरूले रिबन काट्नेछन्। They will cut the ribbon. तिनीहरूले रिबन काट्नेछन्। सिम्पल फ्युचरमा भएको कारणले गर्दा हामी will use गरेका छौँ। They will cut the ribbon. तिनीहरूले रिबन काट्नेछन्। म तिमीलाई तिम्रो माफी स्वीकार्छु। I accept your apology. म तिम्रो माफी स्वीकार्छु। I accept your apology. Accept भनेको स्वीकार्नु, अपोलोजी भनेको माफी। I accept your apology. म तिम्रो माफी स्वीकार्छु। त्यसै गरी अर्को छ, उनले पुरस्कार स्वीकारिन्। She accepted the award. एक्सेप्टको V2 accepted. She accepted the award. उनले पुरस्कार स्वीकारिन्। तिनीहरूले प्रस्ताव स्वीकार गर्नेछन्। फ्युचरमा छ, हामी will use गर्छौँ। They will accept the offer. Offer भनेको प्रस्ताव। They will accept the offer. तिनीहरूले प्रस्ताव स्वीकार गर्नेछन्। सो म तिमीलाई तिम्रो माफी स्वीकार्छु भन्नु पर्यो भने हामी भन्छौँ I accept your apology. उनले पुरस्कार स्वीकारिन्। She accepted the award. तिनीहरूले प्रस्ताव स्वीकार गर्नेछन्। They will accept the offer. म आरोपलाई अस्वीकार गर्छु। I deny. Deny भनेको अस्वीकार गर्नु। The allegations, allegations भनेको आरोपहरू। I deny the allegations. म आरोपहरूलाई अस्वीकार गर्दछु। उनले अफवाहलाई अस्वीकार गरिन्। She denied the rumors. यसको प्रोनाउन्सिएसन रुमर हुन्छ। RUMOR rumour जस्तो देखिए पनि यसको प्रोनाउन्सिएसन हुन्छ rumour. She denied the rumors. उनले अफवाहहरूलाई अस्वीकार गरिन्। तिनीहरूले अनुरोध अस्वीकार गर्नेछन्। They will deny the request. Request भनेको अनुरोध। They will deny the request. तिनीहरूले अनुरोध अस्वीकार गर्नेछन्। सो म आरोपलाई अस्वीकार गर्दछु, यसलाई हामी अङ्ग्रेजीमा भन्छौँ I deny the allegations. Allegations भनेको आरोप। उनले अफवाहलाई अस्वीकार गरिन्। She denied the rumors. Rumor भनेको अफवाह, हल्ला। तिनीहरूले अनुरोध अस्वीकार गर्नेछन्। They will deny the request. Request भनेको अनुरोध। म ढोका खोल्न तान्छु। I pull the door to open it. म ढोकालाई खोल्नको लागि तान्छु। I pull the door to open it. Pull भनेको तान्नु। उनले डोरी तानिन्। सिम्पल पास्टमा छ, हामीले पुलको V2 use गर्नुपर्ने हुन्छ। पुलको V2 भनेको पुल्ड हुन्छ। She pulled the rope. Rope भनेको डोरी। She pulled the rope. उनले डोरी तानिन्। तिनीहरूले गाडा तान्नेछन्। सिम्पल फ्युचरमा छ, will use गर्नु परिहाल्यो। Will plus V1, right? They will pull the cart. Cart भनेको गाडा। म ढोका खोल्न तान्छु। I pull the door to open it. To open it. उनले डोरी तानिन्। She pulled the rope. She pulled the rope. तिनीहरूले गाडा तान्नेछन्। They will pull the cart. They will pull the cart. म झुला धकेल्छु अथवा पिङ पनि भन्न सकिन्छ यसलाई। म झुला धकेल्छु। I push the swing. Push भनेको धकेल्नु, पुलको opposite push. I pull the swing. म झुला धकेल्छु। उनले बच्चा गाडी धकेलिन् अथवा बच्चालाई जुन लिएर हिँड्ने स्ट्रोलर हुन्छ त्यो धकेलिन्। She pushed the stroller. पुसको V2 pushed. She pushed the stroller. तिनीहरूले बटन थिच्नेछन्। They will push the button. Again पुसको अर्थ कुनै बेला धकेल्नु हुन्छ तर कुनै बेला थिच्नु पनि हुन्छ, right? They will push the button. तिनीहरूले बटन थिच्नेछन्। सिम्पल फ्युचरमा छ, हामीले will plus V1 use गरेका छौँ। म झुला धकेल्छु। I push the swing. उनले बच्चाको स्ट्रोलर धकेलिन्। She pushed the stroller. तिनीहरूले बटन थिच्नेछन्। They will push the button. म छिट्टै निदाउँछु। I fall asleep quickly. म छिट्टै निदाउँछु। I fall asleep quickly. यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने फल मात्रै भर्बको रूपमा आउँदा यसको अर्थ हुन्छ खस्नु, तर फल अस्लिप भन्ने एउटा स्पेसल फ्रेज छ जसको मतलब हुन्छ निदाउनु। I fall asleep quickly. म छिट्टै निदाउँछु। उनी साइकलबाट लडिन्। सिम्पल पास्टमा छ, सो हामी फलको V2 use गर्छौँ। She fell off the bike. OFF, off the bike. उनी साइकलबाट लडिन्। She fell off the bike. तिनीहरू प्रेममा पर्नेछन्। सिम्पल फ्युचरमा छ, हामीले will plus V1 use गर्छौँ। They will fall in love. तिनीहरू प्रेममा पर्नेछन्। They will fall in love. म छिट्टै निदाउँछु। I fall asleep quickly. उनी साइकलबाट लडिन्। She fell off the bike. She fell off the bike. यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा, यो अफ भनेको ओ र डबल एफ वाला अफ हो। ओएफ मात्रै अफ होइन कि OFF, off the bike. तिनीहरू प्रेममा पर्नेछन्। They will fall in love. म सहयोगको लागि सोध्छु। एस्क, एस्क भनेको सोध्नु, हेल्प भनेको सहयोग अथवा मद्दत। I ask for help. म सहयोगको लागि सोध्छु। I ask for help. उनले प्रश्न गरिन्। She asked a question. उनले प्रश्न गरिन्। She asked a question. उनले प्रश्न गरिन्। उसले प्राय सोध्दैन। He does not ask often. उसले प्राय सोध्दैन। He does not ask often. Often भनेको प्राय जसो। सो म सहयोगको लागि सोध्छु। I ask for help. Ask for help. Help भनेको सहयोग अथवा मद्दत। She asked a question. उनले प्रश्न गरिन्। सिम्पल पास्टमा छ, हामीले आस्कको V2 asked प्रयोग गरेका छौँ। त्यसै गरी उसले प्राय सोध्दैन। He does not ask often. He does not ask often.
म हरेक बैठकमा जान्छु अथवा म हरेक बैठकमा सहभागी हुन्छु। I attend every meeting. Meeting भनेको बैठक, अटेन्ड भनेको सहभागी हुनु। I attend every meeting. म हरेक बैठकमा जान्छु अथवा सहभागी हुन्छु। उनले कार्यक्रममा भाग लिइन्। सिम्पल पास्टमा छ, हामीले अटेन्डको V2 प्रयोग गर्नुपर्ने हुन्छ। She attended the event. Event भनेको कार्यक्रम, अटेन्ड भनेको भाग लिनु। She attended the event. तिनीहरूले कन्सर्टमा भाग लिनेछन्। सिम्पल फ्युचर, हामीले प्रयोग गर्छौँ will plus V1। They will attend the concert. तिनीहरूले कन्सर्टमा भाग लिनेछन्। They will attend the concert. म घर ढिलो आउँछु। I come home late. Late भनेको ढिला। म घर ढिलो आउँछु। I come home late. म घर ढिलो आउँछु। ऊ पार्टीमा आएकी थिइन्। सिम्पल पास्ट, हामीले कमको V2 प्रयोग गर्नुपर्ने हुन्छ। She came to the party. ऊ पार्टीमा आएकी थिइन् अथवा आइन्। She came to the party. तिनीहरू भोलि आउनेछन्। They will come tomorrow. तिनीहरू भोलि आउनेछन्। They will come tomorrow. तिनीहरू भोलि आउनेछन्। म घर ढिलो आउँछु। I come home late. I come home late. उनी पार्टीमा आइन्। She came to the party. She came to the party. तिनीहरू भोलि आउनेछन्। They will come tomorrow. They will come tomorrow. म स्पष्टीकरणको माग गर्छु। I demand an explanation. Explanation भनेको स्पष्टीकरण, डिमान्ड भनेको माग गर्नु। I demand an explanation. म स्पष्टीकरणको माग गर्छु। उनले फिर्ता गर्ने माग गरिन् अथवा उनले पैसा फिर्ताको माग गरिन्। She demanded a refund. Refund भनेको कुनै पनि चिज किनिएको छ र त्यो सामान फिर्ता गरियो भने त्यो किने बापत तिरेको पैसा फिर्ता माग्नु, त्यो पैसालाई भनिन्छ refund. She demanded a refund. उनले फिर्ता गर्न माग गरिन्, पैसा फिर्ता गर्न माग गरिन्। तिनीहरूले राम्रो सेवाको माग गर्नेछन्। They will demand better services. Better services भनेको अझ राम्रो सेवा। म स्पष्टीकरणको माग गर्छु। I demand an explanation. उनले पैसा फिर्ता गर्ने माग गरिन्। She demanded a refund. तिनीहरूले राम्रो सेवाको माग गर्नेछन्। They will demand better services. Better services. उनले आफ्नो साथीलाई सर्न मद्दत गरिन्। She helped her friend move. उनले आफ्नो साथीलाई सर्न मद्दत गरिन्। She helped her friend move. यहाँनिर मुभको अर्थ यसरी प्रयोग गरिएको छ कि कुनै ठाउँबाट आफ्नो बसाइ सरे जस्तो, कोठा सर्नु अथवा घर सर्नु, त्यो सेन्समा प्रयोग गरिएको छ। She helped her friend move. उनले आफ्नो साथीलाई सर्न मद्दत गरिन्। तिनीहरूले परियोजनामा मद्दत गर्नेछन्। Simple future, will plus V1। They will help with the project. Project भनेको परियोजना। They will help with the project. तिनीहरूले परियोजनामा मद्दत गर्नेछन्। उसले घरमा धेरै मद्दत गर्दैन। He does not help much at home. He does not help much at home. उसले घरमा धेरै मद्दत गर्दैन। उनले आफ्नो साथीलाई सर्न मद्दत गरिन्। She helped her friend move. तिनीहरूले परियोजनामा मद्दत गर्नेछन्। They will help with the project. उसले घरमा धेरै मद्दत गर्दैन। He does not help much at home. So यी त थिए हामीले आज कभर गरेका डेली लाइफमा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू। आशा छ यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। यदि यहाँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। I would really appreciate it. अहिलेसम्म भिडियो हेरेर सहयोग गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मका लागि good bye and take care.